नेपालको नियमित मानवाधिकारको अवस्था पनि कमजोर छ। रेगुलर कार्यान्वयन हुनुपर्ने कतिपय विषयहरू चाहिँ मा अब्स्ट्याकल छँदैछ। एउटा नेपालमा मानवाधिकारको चाहिँ अवरोधका हिसाबले सङ्क्रमणकालीन न्याय पनि यसै नै बसिया छ, होइन? त्यो तपाईँको चाहिँ अहिलेसम्म टुङ्गोमा पुर्याउन नसकेको र पीडितलाई न्याय दिन नसकेको अवस्था छ। त्यस पछाडि नेपालमा चाहिँ अलिकति केही न केही प्रभावित भएका केसहरू चाहिँ टुङ्गोमा पुग्दैनन् भन्ने पनि देखिन्छ। र म मानवाधिकारको क्षेत्रमा नियमित रूपमा वकालत गर्ने व्यक्ति, यति धेरै पीडितहरू आफ्नो रेगुलर कानुन कार्यान्वयनका विषयमा आएको, त्यो पनि धेरैजसो चाहिँ महिला र अनि गरिबीका रेखामुनिका मान्छेहरूको मानवाधिकार उल्लङ्घनका विषयहरू चाहिँ व्यापक रूपमा हामी कहाँ आएका हुन्छन् र आफ्ना गुनासाहरू अहिलेसम्म पनि तपाईँको कतिपय अवस्थामा चाहिँ आमाका नामबाट नागरिकता दिने गरी कानुनदेखि अदालतबाट बोलेको कुरामा बच्चाको जन्मदर्ता भएन भनेर रुँदै आउनुपर्ने स्थिति पनि छ। त्यसलाई पनि चाहिँ स्थानीय तहदेखि कर्मचारीदेखि कसैले बुझिदिएका छैनन्। त्यस पछाडि धेरै खालका भिक्टिमहरू जो चाहिँ महिलाहरू पीडित हुने केसहरू छन्, त्यो केसहरूमा पनि प्रशासनले उनीहरूको उजुरीहरू गुनासो नसुनिदिएको या पीडितलाई चाहिँ पक्राउ नगरिदिएको या मुद्दा नचलाएको भन्ने विषयमा यी खालका विषयहरू। र अब अहिले त आन्दोलनको क्रममा हेर्दै गर्दाखेरि अहिले चाहिँ एक खालको अशान्त छ नि, त्यो अशान्तमा पनि चाहिँ अत्याधिक बल प्रयोग गर्ने सम्भावना त्यतिकै देखिन्छ, बल प्रयोगको सम्भावना पनि देखिन्छ। त्यसले गर्दा नेपाल चाहिँ अहिले ह्युमन राइट्सको नजरबाट हेर्दाखेरि चाहिँ ग्रे जोनमा छ, ग्रिन जोनमा छैन। हामी कहाँ तीन तहको सरकार छ, होइन? प्रत्येक तहको सरकारलाई चाहिँ यी विषयहरूमा समाधान खोज्नलाई, समाधान गर्नलाई कसैले रोकिदिया छैन, होइन? प्रत्येक तहको सरकारलाई। तर उदासीनता के छ भने पहुँच नभएको व्यक्तिहरूको हकमा चाहिँ उनीहरूले अब तत्काल स्थानीय तह या जिल्ला स्तर या चाहिँ प्रदेश सरकार, होइन, यी कसैले पनि उनीहरूलाई पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ सम्बोधन गरिदिने अवस्था या पहुँच नभएका व्यक्तिको त्यहाँ सम्बोधन हुन्छ भन्ने विश्वास हुने अवस्था नभएका कारणले मान्छे राजधानीको माइती घरमा धरना बस्ने, होइन? त्यहाँ सधैँ सधैँ धरना हुन्छ। धरनामध्ये अब सबै धरना बसेका मान्छेको मानवाधिकार उल्लङ्घन भएको भनेर त नभनौँ, तर मानवाधिकार उल्लङ्घन भएर धरना बस्ने मान्छेहरू धेरै मान्छेहरू छन्। त्यो चाहिँ सचेत सरकार चाहिँ अधिकारप्रति सचेत नभएकै हो, जुनसुकै सरकार तहगत हिसाबले तीन तहको सरकार र हाम्रो ब्युरोक्रेसी पनि अधिकारप्रति सचेत नभएको र व्यक्तिको वैयक्तिक अधिकार चाहिँ अब दानमा दिए जस्तो, होइन, गरिदिइहाल्दाखेरि हामीले गरिदियौँ भन्ने त्यो खालको मेन्टालिटी भएका कारणले पनि मान्छे सडकमा आउन, आफ्ना कामहरू चाहिँ कानुनी प्रोसेस बमोजिम नभइसके पछाडि दबावका लागि चाहिँ सडकमा आउन बाध्य पारिएको अवस्था हो र त्यो बाध्य पार्ने काम चाहिँ राज्यले गरे हो। म त सुरुदेखि नै यो आयोगहरूलाई यस्तो खालका पदाधिकारीहरू होइन, कम्तीमा सक्षम पदाधिकारी, किनभने यो आयोग भनेको ख्याल ख्याल होइन, या झुक्क्याउनका लागि या चाहिँ पीडितहरूलाई तपाईँको सामसुम पार्नका लागि या यो विषय टुङ्ग्याउनका लागि भन्दा पनि यसमा दोषी देखिएका व्यक्तिहरूलाई मुद्दा चलाउन सिफारिस गर्ने र नदेखिएका व्यक्तिहरूको हकमा जे जे छ तत्त कारवाही गर्नका लागि बनाइएको आयोग भएका हुनाले आयोगमा बस्ने नेतृत्वहरू चाहिँ क्षमतावान मान्छे हुनुपर्छ। अब अहिले हेर्दा दुईजना कर्मचारी ल्याएर राखेका छ, होइन? कर्मचारीको नेतृत्वमा आयोग बने पछाडि यो आयोगले स्पष्टसँग भन्नुपर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रदेखि शेरबहादुर देउवादेखि, होइन, अहिलेका नेतृत्वहरू सबैलाई बोलाएर बयान लिने हैसियत राख्नुपर्छ। त्यो बयान पनि तपाईँको चाहिँ उपलब्धिमूलक बयान लिनुपर्छ, होइन? हामी तपाईँ कहाँ आयौँ, चिया सिया खान्छौँ, हजुर एउटा बयान बनाएको छौँ, सही गर्छौँ, गराइदिनुहोस् न त भनेर भन्ने खालको पनि होइन। त्यो हैसियत पनि राख्दैनन् यिनीहरूले चाहिँ। भने यिनले सत्य तथ्य कहाँबाट उजागर गर्ने, त्यो आयोगमा बस्नेलाई कत्रो धम्की हुन्छ, के हुन्छ, होइन, ज्यानको धम्की हुन्छ, सारा हुन्छ। हिजोको विद्रोहीका मान्छेहरू आज चाहिँ सत्तामा छन्, नेतृत्वमा पुगेका छन्, होइन? गृह मन्त्रालयदेखि चाहिँ तपाईँको एकदम ठुल्ठुला मन्त्रालय सम्हालेका छन्। हिजोको तपाईँको चाहिँ सुरक्षाकर्मीहरू छन्, होइन, उनीहरू तपाईँको चाहिँ माथिल्लो ओहदामा छन् या उनीहरूका आफ्ना मान्छे माथिल्लो ओहदामा छन्। ती व्यक्तिहरूलाई पन्छाएर या उनीहरूको धम्कीलाई सहेर त्यसलाई तपाईँको चाहिँ समन्वय गरेर अगाडि बढ्न सक्ने हैसियत त यिनीहरूसँग छँदै छैन। एउटा यो समस्या समाधान गर्नका लागि चाहिँ यो समस्यालाई नजिकबाट देखेको भोगेको तपाईँको यो हिजो चाहिँ सङ्कटकालीन न्यायका के भन्छ द्वन्द्वका बेलामा चाहिँ शान्ति प्रक्रियामा लागेको, होइन, जीवन रक्षामा लागेको त्यो खालका मान्छेहरूले त्यसलाई आत्मसात गर्न सक्थे। त्यो अवस्थाका मान्छेहरू पनि अहिले छैनन् भनेको एक खालले अब ती दुईजना मुख्य सचिव र अर्को चाहिँ एकजना महेश थापा होइन, उहाँ एउटा ट्रिब्युनलमा पनि हुनुहुन्थ्यो क्यारे पुनरावेदनको न्यायाधीशको हैसियतले। उहाँहरू दुईजना चाहिँ जागिर छुट्ने बित्तिकै अर्को जागिरमा नियुक्ति भइहाल्नुभयो, उहाँहरूलाई जागिर पुगे भइहाल्यो होइन। त्योभन्दा बढी उहाँहरूको माथिल्लो हैसियत देखिँदैन। 4 वर्ष बस्नुहुन्छ, तलब खानुहुन्छ, जानुहुन्छ, त्योभन्दा बढी केही होला भन्ने मैले आशा गरेको पनि छैन। If any तपाईँको चाहिँ उहाँहरूले सिफारिसै गर्नुभयो भने कुनै निष्पक्ष सिफारिस गर्ने हैसियत या चाहिँ अलिकति आफ्नो आत्मबलसहित कसैलाई कारवाही गर्ने र तपाईँको चिनिएका मान्छेलाई, तपाईँ र मैले चिनेका मान्छेलाई कारवाही गर्ने हैसियत राखेर चाहिँ उहाँहरूले केही गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन र म उहाँहरूप्रति आशावादी पनि छैन। र सर्च कमिटीलाई नै मैले तिमी अवैधानिक हो भनेको थिएँ। ओमप्रकाश मिश्रको नेतृत्वमा एउटा कमिटी बनाएको थियो, त्यो कमिटी 3 पटकसम्म फेल खायो। पहिलो कमिटीले एउटा कमिटी बनायो 79 सालमा, त्यसको चाहिँ म्याद सकियो होइन, त्यसले केही काम गर्न सकेन। त्यसपछि कमिटी बन्यो, राष्ट्रिय मानवाधिकार आयोगले प्रतिनिधि पठाएन, त्यो कमिटीले फेरि केही गर्न सकेन। त्यस पछाडि कमिटी बन्यो, योभन्दा अगाडि त्यो नेपाल सरकारले बनायो, त्यसले पदाधिकारी नियुक्ति गर्न सकेन भनेको भागभन्डा मिलेन, भागभन्डा मिलाउन सकेन। अनि चौथो पटकमा गरेको कारणले मैले चाहिँ उहाँहरूलाई मुखेन्जेल तपाईँहरूको चाहिँ यो मान्छे उचित मान्छे छनौट गर्ने हैसियत छैन, अर्काले दिएको नेतृत्वहरूले दिएको मान्छेलाई यस भनेर सही छाप गर्नका लागि चाहिँ तपाईँहरू यसमा नबस्नुहोस्, राजीनामा दिनुहोस्, किनभने पटक पटक फेल भइसकेपछि, 3 पटक फेल भएपछि 4 पटक चान्स हुँदैन, तपाईँहरूलाई एक पटक चान्स हुन्छ, चौथो पटक चान्स हुँदैन, दोहोरो पटक भए भए तै पनि भन्नुहुन्थ्यो भन्ने हिसाबले मैले कुरा गरेँ। अब त्यसमा के हो भने नियुक्ति चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने हो, सरी, तर निष्पक्ष नियुक्ति चाहिँ देखिएन, किनभने त्यो रबर छाप मात्रै उहाँहरू हुनुभयो, न त्यसले चाहिँ पेरिस प्रिन्सिपलको चाहिँ फलोअप गरेको छ, न निष्पक्षता कायम गर्न सक्ने राख्छ, न द्वन्द्वका विषयमा जानकार राख्न सक्छ भनेको त्यो कमिटीले नै केही कमिटीकै हैसियतमा प्रश्न चिन्ह लागेर सर्वोच्च अदालतमा मुद्दा परिसकेको विषयमा अब त्यो कमिटीले चाहिँ नियुक्त गरेका व्यक्तिहरूले सङ्कटकालीन न्यायलाई उचित टुङ्गोमा, टुङ्गोमा होइन कि उचित टुङ्गो पुर्याउन सक्छ भन्ने विश्वास चाहिँ मलाई लागेको छैन र हामी पुरै यसको चाहिँ क्रिटिकल एनालाइसिस गर्दैछौँ, एकदमै आलोचनात्मक। समर्थन त हाम्रो छँदै छैन, यसलाई आलोचना मात्र छ मेरो। कानुनी रूपमा त यसै कमिटेड हुनुपर्छ। मुख्य कुरा के रहेछ भने रुल अफ लको कुरा रहेछ होइन, कानुनी शासनको र कानुनको सम्मान भएको, कानुनको सम्मान गर्ने हो सबैले भनेदेखि आफ्नो ठाउँबाट चाहिँ र कानुनको पालना गर्ने गराउने हो सक्ने हो भनेदेखि मानवाधिकारको सम्मान हुने, मानवाधिकार रक्षा हुने। मानवाधिकार भनेको चाहिँ यो समाज चलिरहँदाखेरि योभन्दा फरक कुनै एक्स्ट्रा बोनस चिज होइन के। मानवाधिकार भनेको तपाईँ हाम्रो दैनिक जनजीविका दैनिक चल्दै गर्दाखेरि त्योभित्र आउने समस्याका कुरा हुन्। त्यो समस्या तपाईँले पनि बेहोर्नु भएको छ, त्यो समस्या मैले पनि बेहोरेको छु, अरू आम मान्छेले पनि त्यही बेहोरे हो, अरू एक्स्ट्रा केही बेहोरेको छैन। त्यसले गर्दाखेरि चाहिँ मानवाधिकार भनेको कुनै परियोजना पनि होइन, होइन, प्रोजेक्ट ल्याएर चलाएपछि मात्र मानवाधिकार हुने, बाँकी दैनिक जनजीविकामा नहुने पनि होइन, होइन। त्यो कुरा चाहिँ आम पब्लिकले पनि बुझ्न जरुरी छ। पब्लिकको भाषामा पनि मानवाधिकार भनेको चाहिँ परियोजना सयोजना चलाउने, दुई चारजना मान्छे प्रोजेक्ट सोजेक्ट चलाउने, डलर ल्याउने, त्यसपछि मानवाधिकार हुन्छ भन्ने चाहिँ बुझाइ छ क्या। उसको दैनिकी हो, उसको जनजीविका हो, उसको चाहिँ रेगुलर लाइफ हो र उसैको अधिकार हो भन्ने कुरो उसले पनि बुझ्दैन, हेर्नुहोस् होइन, त्यो बुझिया छैन एउटा। अर्को चाहिँ जो नेतृत्वमा हुनुहुन्छ हाम्रो अहिले त तपाईँको चाहिँ सबै जनतै हुन् नि होइन, नेतृत्व बसे पनि फेरि 6 महिना वर्ष दिन 2 वर्षलाई हो, फेरि जनतै हो होइन। उहाँहरूलाई पनि के छ भने जहिलेसम्म आफू चाहिँ नेतृत्वमा हुन्छु त्यतिखेर उहाँहरूलाई सर्वज्ञानी एकदम सर्वगुणी आफै देख्नुहुन्छ, जुन दिन उहाँहरू नेतृत्वबाट हट्नुहुन्छ अनि फेरि हुन थाल्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो त कानुनको सम्मान गर्ने र कानुनको पालना गराउने परिस्थिति सिर्जना भयो भने बाँकी कुराहरू त तपसिलका कुराहरू हुँदै जान्छन्। त्यस कारणले मानव अधिकार मैत्री हुनका लागि प्रविधिदेखि कानुनी समाधानदेखि कानुनको परिपालनदेखि होइन ती सबै कुराहरू त अनिवार्य अनिवार्य शर्तभित्र पर्छन्, जसले सुशासन कायम गराउँछ, जसले चाहिँ कानुनी शासनको कायम गराउँछ। मुखको कानुन या कुन नेताले के भन्यो भनेर तपाईँहरूले इन्टरभ्यू लिनु पर्दैन के, त्यसले भनेको कुराले औचित्य जब राख्दैन भने अब अहिले त के छ भने कसले के भन्यो भने त्यसले औचित्य राख्छ भनेर हामी कुद्नुपर्ने अवस्था छ है। त्यस कारणले गर्दाखेरि चाहिँ कानुन मान्ने परिस्थिति भयो भने त्यो जसले नि मान्नु पऱ्यो। क्वेसन उठिसके पछाडि अहिले पनि प्रश्न उठिराखेको छ नि त होइन, प्रश्न उठिसकेपछि त्यो प्रश्नको जवाफ त उचित जवाफ दिन सक्नु पऱ्यो नि त।
त्यो परिस्थिति त छैन नि त।